यति बेला तीनवटा समस्याहरू, ठुला समस्याहरू छन् अथवा आधारभूत समस्या, राजनीतिक समस्याहरू। पहिलो, दलाल तथा एकल जातीय चरित्रको पुँजीवादी यथास्थितिवादको समस्या पहिलो समस्या हो। परिणामस्वरूप गृहमन्त्रीलाई दिनको 50 लाख देखा परेको, देखा नपरेको कति छ। दोस्रो, गैर राजनीतिक चरित्रको अराजकतावादी समस्या। यो चाहिँ के भनेदेखि समस्या पर्यो भनिसके पछाडि पछाडि फर्कन खोज्ने वा अगाडि बढ्ने पनि ताल्न सुर के हो, यो गैर राजनीतिक चरित्रको अराजकतावादी समस्या फलाना नै भनि नहालौँ। तेस्रो, साम्राज्यवादी चरित्रको धार्मिक हिंसा भड्काएर नेपालको मानचित्र नै ध्वस्त पार्ने विखण्डनकारी चुनौती अथवा समस्या तीनवटा छन्। त्यो तीनवटा समस्यासँग चुनौतीसँग जुझ्नको निम्ति हामीले तीनवटा आधारहरू प्रस्तुत गरिरहेका छौँ। तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदबाट र हामी कार्यरत विभिन्न चाहिँ समूह, मोर्चा, सङ्गठनहरूबाट। यसको पहिलो समाधानको आधार संविधानको समाजवादी कार्यान्वयन गर्नुपर्छ। यो दलाल पुँजीवादी कार्यान्वयनले के भनेदेखि थोपारेको यो के भनेदेखि समस्याहरू हुन्, त्यसको निराकरणको लागि संविधानको समाजवादी ढङ्गले कार्यान्वयन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, त्यसको आधारमा नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्छ। पुरानो एकीकरणले अब पुग्दैन, पुगिराखेको छैन।
त्यो भनेको चाहिँ के?
नयाँ राष्ट्रिय एकीकरण। नम्बर 3, यो माथि दुईटाको आधारमा अथवा संविधानको समाजवादी कार्यान्वयन, नयाँ राष्ट्रिय एकीकरणको आधारमा भ्रष्टाचारी शासन अन्त्य गर्नुपर्छ, जसको लागि तेस्रो जनआन्दोलन को चाहिँ पहलमा हामी लागिरहेछौँ। तेस्रो जनआन्दोलन, देशभक्तिपूर्ण तेस्रो जनआन्दोलन गर्नुपर्छ र चाहिँ नि रमेश लेखकजी वा यस्तो कोही भ्रष्टाचारी अपराध गर्नेहरूलाई बाँकी राख्नुहुन्न, कानुन बमोजिम कारवाही गर्नै पर्छ। तर व्यक्तिलाई कारवाही गरेर मात्रै देशको समस्या हलाउँदैन। त्यसो हुनाले तेस्रो जनआन्दोलन गर्नुपर्छ। नयाँ राष्ट्रिय एकीकरण भनेको के हो भन्दाखेरि चाहिँ यो पृथ्वीनारायणद्वारा गरिएको अभियानलाई अब राष्ट्रिय एकीकरण भन्ने चाहिँ नि अब राज्यको अब संस्थापनको भाषा पञ्चायतकालदेखि बढी स्थापित हुँदै आएको पाइन्छ। त्यसलाई एकीकरणै मानिदिने हो भने पनि त्यो त पुरानो भयो नि त। गणतन्त्रको तहमा नयाँ राष्ट्रिय एकीकरण गर्नु पर्यो, जसले गर्दाखेरि यो साम्राज्यवादी चरित्रको वैदेशिक चाहिँ के भनेदेखि षड्यन्त्र जो छ, धार्मिक युद्ध भड्काउने, हिंसा भड्काउने अनि विखण्डन गर्ने जो छ, त्यसबाट बचाउन सकियोस्। अब पहिलो प्रसङ्ग चाहिँ यस अगाडिको अन्तर्वार्ताहरूमा पनि लामो समयदेखिको राजनीतिक चाहिँ अब यात्रा भनिराख्नु भएको छ। म संक्षेपमा प्रस्ट्याउँ। 2040 साल मङ्सिरदेखि क्रान्ति गर्ने, त्यो क्रान्तिद्वारा शोषकहरूलाई मास्ने, गरिबको राज्य बनाउने भनेर म लागेँ। एकातिर ब्रिटिस आर्मीको तयारीमा म थिएँ, दिदीको अब जोड अनुसार। भेनाजु चाहिँ निर्मल लामा समूहको चौमको बुद्धिजीवी हुनुहुन्थेछ। भेनाजुले सिम्मा गीति नाटक पढ्न दिनुभयो र त्यस्तो हुन्छ भने लाहुर नजाने भनेर भेनाजुको चाहिँ अब भनाइमा लागेर क्रान्ति गर्ने। चर्को पञ्चायती निर्दलीय व्यवस्था थियो। त्यो क्रान्तिको विषय चाहिँ राजनीति अन्तर्गत पर्दो रहेछ भनेर 42 सालमा मैले थाहा पाएँ। राजनीति भनेको राज्य सत्ता सँग सम्बन्धित विषय रहेछ। राज्य सत्ता कायम राख्ने, बदल्ने, जनताको पक्षमा विपक्षमा त्यो रहेछ। र अहिले मेरो राजनीतिक यात्रा 41 वर्ष पुरा भएर 42 वर्षमा म हिँडिराखेको छु। म 18 वर्षको उमेरदेखि राजनीतिक क्रान्तिमा प्रतिबद्ध छु। मैले के भनिहालौँ भने मैले भन्ने गरेको छु साथीभाइहरूसँग, यो किशोर अवस्थादेखि देश र जनताको नाममा जीवनको राजीनामा लेखेर राजनीतिक जिम्मेवारी अथवा सार्वजनिक जिम्मेवारी लिएर हिँड्दा वा लिनको निम्ति तयारी गर्दा तन्नेरी नभइकन बुढो भइँदो रहेछ। तन्नेरी भनेको चाहिँ तरुणीहरूसँगको अब निकटताको कुरो हो र म चाहिँ तन्नेरी नभइकन त्यही बेलादेखि बुढो भइयो, किनभने सार्वजनिक नैतिकताको प्रश्न छ, नैतिक रक्षा गर्न सकिएन। फलाना केटीसँग पो हिँड्दै थियो, यसरी लागिराखेको थियो, उसरी लागिराखेको थियो भनेर चाहिँ नि समाजमा टिप्पणीको परिस्थिति भयो भने त म त सक्दिनँ, होस गरेर आइयो। तर चाहिँ नि तन्नेरी हुन नपाइकन बुढो भइयो अनुभव। अब देशको स्थिति के भन्ने, रूप पक्षमा हेर्दा म 2039 सालमा काठमाडौँ आएको थिएँ। त्यसपछि पहिलोचोटि सोलुखुम्बुको मान्छे ट्रेकिङ मजदुरीको लागि काठमाडौँ आउने सिलसिला मभन्दा अलिक पहिलाको पुस्तादेखि सुरु भएको थियो।
पहिलोचोटि
हाम्रो पुस्तामा व्यापक सङ्ख्यामा हामी आयौँ। अब त्यो बेला काठमाडौँमा जति घरहरू थिए 50% घरको सङ्ख्या थपियो जस्तो लाग्छ। र 46 साल अन्तिममा बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 47 साल जेठमा म बिर्तामठ पुगेको थिएँ झापाको। बिर्तामठमा एउटा प्रहरीको कार्यालय मात्रै, ट्राफिक वा के प्रहरीको कार्यालय मात्रै एक तले पक्की घरको थियो, सबै काठको घर थिए। अहिले काठको घर समाप्त भए, जम्मै पक्की घर भए, नगरपालिका भएको छ धेरैवटा देशमा। 47 साल अन्तिमतिर म पश्चिम गएँ, कोहलपुर पुगियो। कोहलपुरमा एउटा छाप्रो पनि थिएन। 2063 साल पुग्दा घरै घर थिए त्यो नगरपालिका। र त्यसो हुँदै धनगढीबाट हामी डडेलधुरा डोटी गयौँ, बैतडी गयौँ। त्यहाँ अतरिया, अहिले गोदावरी नगरपालिका, चर्को नगरपालिका, त्यहाँ पनि एउटा छाप्रो पनि थिएन, पुरै जङ्गल थिए। त यसरी हेर्दा देशमा ठुल्ठुला घरहरू चाहिँ बनेकै छन्। यसरी हेर्दा बाहिरपट्टिबाट नेपालीहरू असाध्यै धनी हुँदै गएका छन्,
हात हातमा मोबाइल,
यो तमाम छ। तर देश चाहिँ गरिब भइराखेको छ र देश यसरी गरिब भइराखेको छ, परिणामस्वरूप रोजगारी छैन, विदेशतिर जानु पर्यो। र अहिले तपाईँको चाहिँ हामी केही वर्ष यता नेपालको समग्र समस्या हल गर्नको निम्ति वैचारिक राजनीतिक कार्यदिशा विकासको क्रममा छौँ र त्यसलाई हामी देशभक्त समाजवादी लोकतन्त्रको कार्यदिशा भन्छौँ। अर्को सन्दर्भमा हामी यसमा चर्चा गरौँला, जुन चाहिँ आम रूपमा 6वटा वैज्ञानिक सिद्धान्त प्रयोग गरेर निर्माण गरिएको कार्यदिशा हो समाजवादी लोकतन्त्र। र विशेष रूपमा चाहिँ नि त्यो छैठौँ चाहिँ मुख्यतः नेपाल पढ्ने सिद्धान्त हो। मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित नेपाली किसिमको समाजवादी लोकतन्त्र हामीले भनेका छौँ। यो लिएर हामी हिँडिराखेका छौँ एकातिर। त अहिले भ्रष्टाचारको जो अब उच्चतम भनौँ, त्यहाँबाट माथि बिन्दु नहुन सक्छ। समाचार आएको छ, देशको गृहमन्त्री पहिलो संविधान सभामा हामी थियौँ, रमेश लेखकजी, र व्यक्तिगत रूपमा उहाँ आदर गर्नुपर्ने मानिस भन्ने मलाई लाग्छ। त्यसपछि त हाम्रो सम्पर्क सहकार्य छैन, उहाँहरू त्यता हुनुहुन्छ, हामी सडकमा छौँ, यस कारणले पनि होला। सहसचिव भट्टराईले अख्तियारमा जो बयान दिने काम भयो, उहाँ पनि गतिलो मान्छे नहुन सक्छ दोहोऱ्याउँ, तर तीर्थराज भट्टराईजीलाई बहुत धन्यवाद कि मलाई अध्यागमनमा यस कारणले पठाइयो कि दैनिक रूपमा 50 लाख रुपियाँ गृहमन्त्रीलाई बुझाउनु पर्ने बोलिदिनु भयो। दैनिक रूपमा 50 लाख भनेपछि एक महिनामा 15 करोड, एक वर्षमा कति हुन्छ? अब त्यो एउटा अड्डामा, देशको एउटा असाध्यै चाहिँ के भनेदेखि संवेदनशील र महँगो अड्डामा दिनको 50 लाख रहेछ।
संवेदनशील,
अरू पनि थुप्रै अड्डाहरू छन्, व्यापक अड्डाहरू छन्।
थुप्रै भन्सार थुप्रै नाकाहरू छन्।
गृहमा त्यसो हो भन्दा अर्थमा झन् कसो होला, अरू अरूमा पनि। त त्यसो हुनाले चाहिँ जुन घटना घटेको छ, मैले चाहिँ यसमा नकारात्मक कोणबाट खुसी व्यक्त गर्न चाहन्छु कि राम्रो भयो। विषयवस्तु राज्यको एउटा त्यो अख्तियारले के गर्छ पहिलो कुरो, दोस्रो कुरो कारवाही गर्नुपर्छ। त्यो प्रमाण तथ्यको आधारमा कारवाही गर्नुपर्छ। राजीनामा कतिपयले भनिराखेका छन्, राजीनामा दिएर मात्रै पुग्दैन, कारवाही गर्नुपर्छ दोषीलाई। त खुसी यस अर्थले कि विषयवस्तु बाहिर आयो, तर अरू पनि आउन जरुरी छ। यसमा मैले के भन्न चाहन्छु भने व्यक्तिको दोष सहायक हो, प्रधान पक्ष चाहिँ प्रणालीको दोष हो। प्रणाली जिम्मेवार छ। अहिलेको निर्वाचन प्रणाली दलाल पुँजीवादी भ्रष्ट निर्वाचन प्रणाली हो। यसबाट जितेर गएका र यो प्रणालीकै के भनेदेखि सञ्चालनको निम्ति बसेकाहरूले गर्नुपर्ने यही हो। त्यसको लागि भट्टराईजीलाई म आफ्नो ठाउँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसमा चाहिँ जोडिएको गृहमन्त्री मात्र नभएर प्रधानमन्त्रीको सचिवालयसम्म भन्ने कुरा सँगसँगै माओवादीका पछिल्लो समयको एकदम प्रखर नेता जसलाई प्रकाश श्रेष्ठ होइन हामी भन्छौँ, उहाँ पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ पनि जोडिएर आएको छ। के हो नि यो चाहिँ? अब
अब त्यहाँ नजोडिकन त कामै हुँदैन। मानिसहरू जो सांसद मन्त्री प्रधानमन्त्री हुन्छन्, मैले यो गरेँ, यो बाटो बनाएँ, बिजुली बनाएँ, मैले गरेँ, मैले गरेको भन्छन् त मलाई हाँस उठ्छ। म चाहिँ त्यसो भन्न गाह्रो पर्छ, किनभने एक्लै बन्दैन। कोही व्यक्तिले आफ्नो के भनेदेखि पदीय हैसियत प्रयोग गरेर वा सम्बन्धहरू प्रयोग गरेर बाटोघाटो पुल पुलेसा विद्यालयहरू बन्लान्, कसै व्यक्तिको सेवा होला, तर एक्लै गरेर हुँदैन। अब प्रधानमन्त्री खड्ग ओलीजीको विषयमा त भन्नै परेन कि उहाँ गिरिबन्धु टी स्टेटको मालिक हो। अरू यो चाहिँ नि के भने यो पहिलो कोरोना कालमा 40-42 लाख रुपियाँ त यो मुकुमलुङको शत्रु योगेश भट्टराईजीले यहाँ काठमाडौँबाट ग्वाङजाओ चिनिया विद्यार्थी नेपाली विद्यार्थीहरूलाई चिनबाट ल्याउनको निम्ति जहाज चार्टर गर्दा 40 लाख कि 42 लाख रुपियाँ कमिसन खाइदिएको तमाम प्रश्न छ। यति ओम्नी दुनियाँ किसिमको के के भन्ने छ। शिक्षा मन्त्रीबाट राजीनामा दिनुभयो विद्या भट्टराई, उहाँको अन्तर्वार्ताहरू सुनियो, हामीले चाहिँ नि विभिन्न विश्लेषणहरू पढ्यौँ। पढ्दाखेरि चाहिँ नि अब प्रधानमन्त्री ओलीजीको अब ज्यादती खप्न नसकेर राजीनामा दिएको भन्ने चाहिँ हामी पाउँछौँ। र त्यहाँ पनि चाहिँ नि देशभरिको यो के भनेदेखि चाहिँ सबै तथ्याङ्कहरू प्रधानमन्त्री ओलीजीको सल्लाहकार एकजना अली भन्ने रहेछन्, उनलाई दिलाउनु पर्ने र उनले अहिले चाहिँ त्यो सबै सञ्चालन गरिराखेको। त यस्तो शिक्षा मन्त्रालयले सञ्चालन गर्नुपर्नेमा उहाँलाई गराइएको, त्यो अलीजीलाई गराइएको तमाम हुनाले अब नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो।
प्रकाश,
65 सालदेखि 74 सालसम्म हामी एउटै दलमा रहेर काम गऱ्यौँ। त 74 सालमा यो पहिचान मुद्दा त्यागेर उहाँहरू ओलीसँग, खड्गप्रसाद ओलीजीसँग जानुभयो। हामी अब थोरैजना गएनौँ। तर त्यो पहिचान आन्दोलन पहिचान मुद्दा त्यागेर भनेको कहाँ पुष्टि भयो भनेदेखि चाहिँ पूर्वको प्रदेश नाम कोशी खारेज आन्दोलनमा लागिराख्दाखेरि चाहिँ नि मलाई, हामीलाई र अब व्यक्तिगत रूपमा मलाई खोटाङको हलेसीमा समातेर एक हप्ता चाहिँ नि दिक्तेलमा हिरासतमा राख्ने काम त गृहमन्त्री नारायण काजी श्रेष्ठले नै गर्नुभयो। उहाँहरू चाहिँ नि जसरी बाहिर भन्नुहुन्छ संसदवादको निम्ति खपिस हो। एमाले काङ्ग्रेस यो अदालती माओवादी अब बराबरमा चाहिँ पुग्नु भएको छ। बाहिर एक थोक भन्नु पर्यो, भित्र एक अर्को थोक गर्नु पर्यो, भित्र एक थोक गर्नु पर्यो, बाहिर चाहिँ अर्को थोक। संसदवादी हुनको लागि चाहिँ त्यो योग्यता चाहिन्छ। र अब नारायण काजी श्रेष्ठ त्यो बेलाको कमरेड प्रकाशसँग त्यो योग्यता प्रचुर रूपमा छ र त्यो योग्यताको उहाँले प्रचुर सदुपयोग गर्नुभयो भन्ने नै लाग्छ।
ए अब मैले औँलाउनु खोजेको चाहिँ के हो भन्दाखेरि त्यत्रो दैनिक रूपमा 50 लाख कमिसन हुँदो रहेछ, यो त प्रत्येक गृहमन्त्री हुँदाखेरि भइराखेको अवस्था छ। मैले लानु खोजेको चाहिँ के हो, जब पहिलो संविधान सभाको चुनाव भयो तपाईँहरूको लगभग प्रत्यक्षमा त बहुमतै आयो, त्यहाँ त तपाईँहरू त हुनुहुन्थ्यो फेरि मन्त्री परिषदमा,
आधा 240मा 120
120 प्रत्यक्षबाट त तपाईँहरू बहुमतै हो नि त, तर समानुपातिकबाट त अब त्यो कुरै नगरौँ।
त्यति बेलामा तपाईँहरूले जे भए पनि तानतुन धानधुन गरेर 9 महिना सरकार त चलाउनु भयो। त्यति बेलामा यो खेल त हुन्थ्यो होला नि त। मेरो क्वेसन चाहिँ त्यहाँ हो क्या, फेरि थाहा पाउनु भयो नि तपाईँहरूले के के हो
अब केही व्यापारीहरू, उद्योगी व्यवसायीहरू आउने गर्थे।
हो नि। त्यति बेलाको त्यो गृहमन्त्रीले त्यो बुझाउने त थियो होला नि, 50 लाख होला।
अब गृह मन्त्रालयको जिम्मा वामदेव गौतमसँग थियो 65 सालमा हामी मन्त्री हुँदा। अब 68 सालमा मन्त्री हुँदाखेरि अब यता विजय गच्छेदारजी हुनुहुन्थ्यो। उहाँहरूले के के गर्नुभयो अब नढाँटिकन भन्नुपर्छ, मलाई थाहा भएन। अब आफ्नो मन्त्रालयको काम सम्हाल्दैखेरि चाहिँ नि रातको दिन अब समय गुजारियो र त्यहाँ मैले बुझेको चाहिँ के भने विभिन्न उद्योगी व्यवसायीहरू, ठुला चाहिँ नि कर्मचारीहरू, अधिकृतहरू अब स्वयं आएर मलाई त यस्तो अन्याय भयो, गरिदिनु पर्यो, मद्दत गरिदिनु पर्यो, यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो भन्ने हुन्थ्यो। कतिपय परिचय भेटघाटको लागि मात्रै पनि आउनुहुन्थ्यो। अलिक खराब खालको चाहिँ व्यवसायी, उद्योगी, व्यापारीहरू चाहिँ पार्टीकै साथीहरूले आफ्नै छेउछाउ सरहको चाहिँ साथीहरूले लिएर आउने गर्नुहुन्थ्यो।
माध्यम बनाएर आउने।
पहिला कतिपय चिनिन्थेन, बिस्तारै चिन्दै लाँदा यो त यस्तो चाहिँ अरे, उस्तो चाहिँ अरे हुँदै जाँदाखेरि चाहिँ तपाईँको किन यस्तो मान्छे ल्याउनु पर्यो भन्दाखेरि जिल्लामा ऋण छ होइन, पार्टीमा यो चाहिँ पार्टीले चाहिँ अब त्यसलाई सहयोग गरिरहेको छैन, लौ न कसैले करोड कसैले अरब यस्तो चाहिँ कमिसनको कुरा गर्नुहुन्थ्यो। अहिले सार्वजनिक रूपमा भन्न म तयार छैन, अब बढी नै अब बेठिक हुन सक्छ। देश डुबाउने, देशलाई कुनै अर्को देश को हातमा बन्धकी दिलाउने जस्ता त्यो खतरनाक र चाहिँ त्यो तपाईँको देशद्रोही अब परियोजनाका प्रस्ताव पनि अब त्यो बेलाका माओवादी साथीहरूले लिएर आउनुभयो। म अहिले त्यो सार्वजनिक गर्न अलिकति असमर्थ छु र मैले भोलि आत्मकथा लेख्ने चाहिँ नि अब भोलिको दिनमा अब अन्ततिर त्यो लेख्ने हुनसक्छ। अहिले बढ्ता भाँडिन्छ।
ए
देश जोगाउने कामहरू गरिएको छ कमिसनको लोभमा। ठिक हो, जिल्लामा ऋण छ, समस्या छ। परिणामस्वरूप माओवादी हिजोको त्यत्रो महान क्रान्तिकारी माओवादी नेताहरू चाहिँ अहिले वस्तुतः खाओवादी बनेको त्यसैले होला, हुनुपर्छ। त्यसै उनीहरूलाई बराबर भनेर चाहिँ भनिएको हो।
अहिले पछिल्लो समयमा अब तपाईँहरू त भूमिगत हुनुभयो, त्यति धेरै सङ्घर्ष, त्यति धेरै मेहनत, त्यति धेरै कठिन यात्रा भएर तपाईँहरू आउनुभयो। बमले नलडेको माओवादी तपाईँहरू, शत्रुको गोलीले नलडेको, शत्रुको हतियार, शत्रुको षड्यन्त्रले नलडेको तपाईँहरूलाई चाहिँ सुनले लडायो, पैसाले लडायो, अब यो तरुनी तरुनी के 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 केले लडायो भनेर पछिल्लो समयमा पुँजीवादीहरूले तपाईँहरूलाई त्यसरी आलोचना गर्छन्। त्यो आलोचना ठिकै हो तपाईँको दृष्टिकोणमा? त्यसो भने बमले र बन्दुकले नलडाएको माओवादीलाई
ठिक, अब त्यो ठिकै माने सही देखिएको छ आम रूपमै, मैले थपिराख्न परेन। अब विज्ञानले कुनै पनि वस्तुको विकास र विनाशको कारक तत्त्व आन्तरिक हुने गर्छ भनेर भन्छ। त्यसो हुनाले अब वैचारिक रूपमा, आत्मिक रूपमा, के भनेदेखि आन्तरिक रूपमा साथीहरू विघटित हुनुभयो। त्यसो हुनाले नै अहिले बाहिर अफवाहको रूपमा हामी गर्छौँ त भनिराख्नु भएको छ, पत्याउने कुरा भएन। तपाईँको चाहिँ अब फेरि एउटा पत्याउने पक्ष चाहिँ नि त्यहाँ पछि पछि दौडिराखेकै छ, यो भ्रमको राजनीति। त्यसो हुनुको पछाडि चाहिँ नि वर्ग चेतना, देश र जनता समुदायप्रतिको जिम्मेवारी बोध जसले चाहिँ नि तपाईँको त्यो ढङ्गले गर्यो उहाँहरू पतित हुनुभयो। यद्यपि उहाँहरू सत्ता छेउछाउमा हुनुहुन्छ, उपभोग गर्दै हुनुहुन्छ। हामी अब विचार, कार्यदिशा र नैतिकता गुमाउनु हुँदैन भन्ने हामी सडकमा छौँ। यसको अर्थ गुनासो, पश्चाताप होइन, हामीले ठिक गरेका छौँ। अब सधैँभरि चाहिँ नि पत्याइहाल्नुपर्छ भन्ने जरुरी भएन। सही विचारधारा र सही कार्यदिशा भएमा भनेर जनयुद्धको बेला व्यापक चाहिँ हामीले उद्धृत गर्ने गरेकै हो। सही विचारधारा, सही कार्यदिशा र त्यो कार्यान्वयनको निम्ति नैतिकता रक्षा गरेर हामी बल गरिराखेका छौँ। यसो गर्दाखेरि चाहिँ अब हिजो युद्धकालको र त्यसको भावसहित रापतापसहित पहिलो संविधान सभामा आइपुगिएको माओवादीहरू चाहिँ अब बिग्रँदाखेरि नेपालीहरूको बेसिक डोज 500 mg को एन्टिबायोटिकले उपचार हुन्थ्यो बिग्रँदाखेरि भनेदेखि चाहिँ अहिले अब 2500-3000 mg भन्दा तलकोले उपचार हुँदैन, उपचार त हुनै पर्छ। र अब प्रचण्ड समूह, वैद्य समूह, विप्लव, बाबुराम भट्टराई को को चाहिँ नि हुनुहुन्छ, त्यसको चाहिँ नि केन्द्रीय समिति नभए पोलिट ब्युरो कोलाई चाहिँ नि अब 2500-3000 mg को सही बाटो देखाउने एन्टिबायोटिक चाहिँ नि प्रयोग गर्न जरुरी छ। त्यो एन्टिबायोटिकको तर्जुमा घनीभूत रूपले हामी गरिरहेका छौँ।
अहिले पछिल्लो समयमा तपाईँहरूको विगतको नेता, अब अहिले पनि माओवादीको त माओवादी केन्द्रको त नेता हुनुहुन्छ होइन प्रचण्डले के भन्नुभयो भने 2-4 दिन अगाडि मात्रै जति पनि छुटिएको टुटिएको माओवादी छ समग्रमा एक हुनुपर्छ, त्यसपछि देश जिम्मा लिनुपर्छ भन्ने खालको उहाँले चाहिँ कहीँ गएर भन्नुभयो। यो सबै छुटिएको फुटिएको तपाईँ लगायत सबैलाई भनेकै होला जस्तो लाग्छ। त्यसो गरेको खण्डमा एक हुने सम्भावना छ त माओवादीहरू अब,
अनि कार्यकर्ताको तहमा लौ न जुट्नु पर्यो भन्ने धेरै कुराहरू, सुझावहरू, दबावहरू पनि छन्। जोसँग हिजोसँगै काम गऱ्यौँ ती कतिपय बिग्रि नसकेका साथीहरूको जोड छ, तपाईँ त्यहाँ हुनु पर्यो, एक ठाउँमा हुनु पर्यो भन्ने छ। तर नेतृत्वको तहबाट त्यस्तो खबर खाबरहरू जानकारी केही पनि छैन। उहाँले अब त्यो कार्यकर्ताले भनेको हुनाले उहाँले भनिराख्नु भएको होला। त्यो अहिले चाहिँ नि भूतपूर्व कमरेड प्रचण्डको त्यो खपतको लागि त्यो भाषण हो। त्यस्तो औपचारिक र वस्तुगत आवश्यकता हो, जुट्नुपर्छ, तर जुटेर के गर्ने भन्ने कुरा आयो नि।
तर वास्तविक त होइन।
मैले तपाईँको यो माध्यमबाट के भनौँ भने अघि पनि भनियो, मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित नेपाली किसिमको समाजवादी लोकतन्त्रको अर्थ राजनीतिक कार्यदिशा स्वीकार गरिन्छ भने आइतबार बारिन्न, स्वीकार गर्नुहुन्छ? पहिलो कुरा।
ए
दोस्रो, एमसीसी को देशद्रोही अपराध गर्नु गल्ती भयो भनेर कान समातेर उठबस गर्नुहुन्छ भने दोस्रो कुरा। तेस्रो, अब यो संसदवाद भनेको के हो भनेदेखि संसदवादीले आउने संसदको विरोधी होइन हामी, त्यो राज्यको एउटा प्रतिनिधि सभा हो, त्यसलाई तीनवटा राष्ट्रपति अब प्रतिनिधि सभा र राष्ट्रिय सभालाई मिलाएर चाहिँ संसद भन्ने गरिएको छ नेपालमा। यो बेलायतबाट सुरु भयो, भारत हुँदै नेपाली कङ्ग्रेसको अगुवाईमा यहाँ पनि अभ्यास भएर संसदसँग हाम्रो चाहिँ आपत्ति होइन, तर संसदवाद भनेको चाहिँ आउने चुनावमा मात्रै गिदीमा भरिनु। देशको नेता भनेको चाहिँ अलिक पछिसम्म कमसेकम 10 वर्षको हेर्नु पर्यो, 20 वर्ष, जान्नेले त 100 वर्ष 1000 वर्षको हेर्नु पर्यो। त तपाईँको चाहिँ नि अब त्यो गिदीभरि चाहिँ नि आउने चुनाव मात्रै भरिएको छ। त्यसो हुनाले चुनावमा प्रधानमन्त्री बाँडौँ त अरूलाई बाँड्नै भएन। अब गत निर्वाचनमा ताप्लेजुङदेखि लिएर उहाँ कहाँसम्म छैन, पश्चिम कहाँसम्म काठमाडौँ हुँदै अब प्रचण्डजीले चाहिँ खुब मन्त्री बाँड्नुभयो, किनभने विचार छैन, कार्यदिशा छैन, नैतिकता पनि अब चाहिँ ध्वंस भइसकेको छ। अनि के बाँड्ने भने मन्त्री बाँड्ने, त्यो सबैलाई पुर्याउन सक्ने कुरो भएन। त यसो गर्दाखेरि अब विचारधारा र राजनीतिक कार्यदिशा मुख्य हो। हामी राजनीतिकर्मी हो र देश र जनताको समस्या हल गर्ने तपाईँको चाहिँ यो समाजवादी लोकतन्त्रको कार्यदिशा हो भने अब हामी नजिक छौँ, को अध्यक्ष उपाध्यक्ष हुने त्यो सहायक कुरा हो। राजनीतिक कार्यदिशामा हिजो 60 सालमा हामी जुटेका हौँ प्रचण्डहरूसँग, त्यो राजनीतिक कार्यदिशामा 74 सालमा गडबड गर्नुभयो। अब उहाँले भन्नुहुन्न चाहिँ सार्वजनिक रूपमा भन्यो भनेदेखि अध्यक्ष छोड्नु पर्ला। सबैभन्दा पिर चाहिँ प्रचण्डलाई नै परेको छ, किनभने 15 वर्षसँगै काम गरेपछि म बुझ्छु, राम्रै चिन्छु, उहाँ जेठो पाएको पनि हो। तपाईँको चाहिँ मृगौला रोगी ओली आज कि भोलि मरिहाल्छन्, त्यसपछि एमालेको चाहिँ नि सङ्गठनमा राजनीति गर्छु भन्ने उहाँको थियो र मैले त्यो भनेको थिएँ, यो मनोगत बातमा फस्दै हुनुहुन्छ, सम्भव छैन भनेर। फेरि त्यो उहाँहरू मिलेपछि अनि मिलेपछि झगडा गर्नुभयो, झगडा गरेपछि त ओली चाहिँ कहिले बिरामी भएको समाचार पनि छैन, उहाँ त ठमठम हिँड्ने तन्दुरुस्त 20 वर्षसम्म चाहिँ नि अब नचिताउ भनेको पनि सुनिन्छ। उहाँ बाँच्नुहोस्, 20 वर्ष होइन 100 वर्षै बाँच्नुहोस्, हामी चित्त नबुझेको कुरामा नमिलेको कुरा प्रतिस्पर्धा गरौँला। त्यो मनोगत बातमा फस्नु भएर चाहिँ अब खड्ग एमालेको अध्यक्ष खड्ग प्रसाद ओली नमर्नु चाहिँ प्रचण्डजीको यो दुःखको कारण, बुद्धले दुःखको कारण जो चाहिँ भनेका छन्, दुःखको कारण हुनुपर्छ। यो नभन्नुको कारण चाहिँ के भनेदेखि चाहिँ भनेपछि अध्यक्ष छोड्नु पर्ला। म त त्यत्रो खबरदारी चाहिँ मतभेद गरियो, तपाईँको चाहिँ यो एकता होइन विलय हो भनियो, नसुनिकन उहाँहरू जानुभयो। तपाईँको चाहिँ पछि चाहिँ जो दुःख पाइराख्नु भएको छ, दुःखको बेला उहाँले चाहिँ भन्नुभयो होला। मैले के थपिदिउँ भने बाबुराम जतिको बुद्धिहीन भन्नुभयो त्यो पनि खपतको लागि हो। बाबुरामको वैचारिक राजनीतिक कार्यदिशासँग असहमत हुन सकिन्छ, कैयौँ चाहिँ बाबुराम भट्टराईसँग हाम्रो पनि असहमति रहँदै आयो र अहिले पनि असहमतिकै कारण त हुनु के भनेदेखि हो, हामी एक ठाउँमा छैनौँ, तर चाहिँ नि सबैसँग मिल्नुपर्छ भन्ने छैन, बहुदलीय समाज छ। त्यसो हुँदाखेरि डाक्टर बाबुराम भट्टराईलाई बुद्धिहीनता भन्नुको चाहिँ कुनै तुक छैन। त्यो असाध्यै चाहिँ प्रचण्डले पूर्वाग्रही ढङ्गले बोल्नुभयो। बाबुराम भट्टराईले चाहिँ अब तत्कालीन चाहिँ अब माओवादीमा अब मतभेद चर्काचर्की हुँदै गर्दाखेरि रिसाएर प्रचण्डले 25 वर्ष मैले कसरी झेलेँ त्यो सही हो, अब मुस्किल थियो होला निश्चित रूपमा उहाँहरूको बिचको चाहिँ अन्तरसङ्घर्ष। तर प्रश्न के भनेदेखि चाहिँ बाबुराम भट्टराईको पनि त गणतन्त्र निर्माणमा ठुलै भूमिका छ तपाईँको चाहिँ। त्यसो हुनाले त्यो बतखुवाई गर्ने छुट चाहिँ प्रचण्ड वा हामी कसैलाई हुँदैन।
अब अन्तमा जति पनि अहिले हामीले यो समस्याको विषयमा यति लामो धेरै हामी चर्चा गऱ्यौँ, यता पनि समस्या, उता पनि समस्या, यता पनि समस्या, उता पनि समस्या। अब लिडरहरूले त समाधान दिनु पर्यो होइन, लिडरहरूले त रोगको कुरा गर्ने, रोगको त निवारण गर्नु पर्यो। यसको लागि चाहिँ के त अब के चाहिँ गर्ने त अब त्यसो भने
अब सैद्धान्तिक राजनीतिक तहमा आइपुग्दा हाम्रो देश अहिले 2082 साल यो जेठ को 10 गते तपाईँसँग हामी यो अन्तर्वार्ता गर्दैछौँ।
10 गते
यति बेला तीनवटा समस्याहरू ठुला समस्याहरू छन् अथवा आधारभूत समस्या, राजनीतिक समस्याहरू। पहिलो, दलाल तथा एकल जातीय चरित्रको पुँजीवादी यथास्थितिवादको समस्या पहिलो समस्या हो। परिणामस्वरूप गृहमन्त्रीलाई दिनको 50 लाख देखा परेको, देखा नपरेको कति छ। दोस्रो, गैर राजनीतिक चरित्रको अराजकतावादी समस्या। यो चाहिँ के भनेदेखि समस्या पर्यो भनिसके पछाडि पछाडि फर्कन खोज्ने वा अगाडि बढ्ने पनि ताल्न सुर के हो, यो गैर राजनीतिक चरित्रको अराजकतावादी समस्या फलाना नै भनि नहालौँ। तेस्रो, साम्राज्यवादी चरित्रको धार्मिक हिंसा भड्काएर नेपालको मानचित्र नै ध्वस्त पार्ने विखण्डनकारी चुनौती अथवा समस्या तीनवटा छन्। त्यो तीनवटा समस्यासँग चुनौतीसँग जुझ्नको निम्ति हामीले तीनवटा आधारहरू प्रस्तुत गरिरहेका छौँ। तेस्रो जनआन्दोलन राष्ट्रिय परिषदबाट र हामी कार्यरत विभिन्न चाहिँ समूह मोर्चा सङ्गठनहरूबाट। यसको पहिलो समाधानको आधार संविधानको समाजवादी कार्यान्वयन गर्नुपर्छ। यो दलाल पुँजीवादी कार्यान्वयनले के भनेदेखि थोपारेको यो के भनेदेखि समस्याहरू हुन्, त्यसको निराकरणको लागि संविधानको समाजवादी ढङ्गले कार्यान्वयन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, त्यसको आधारमा नयाँ राष्ट्रिय एकीकरण गर्नुपर्छ। पुरानो एकीकरणले अब पुग्दैन, पुगिराखेको छैन।
त्यो भनेको चाहिँ के?
नयाँ राष्ट्रिय एकीकरण। नम्बर 3, यो माथि दुईटाको आधारमा अथवा संविधानको समाजवादी कार्यान्वयन, नयाँ राष्ट्रिय एकीकरणको आधारमा भ्रष्टाचारी शासन अन्त्य गर्नुपर्छ, जसको लागि तेस्रो जनआन्दोलन को चाहिँ पहलमा हामी लागिरहेछौँ। तेस्रो जनआन्दोलन, देशभक्तिपूर्ण तेस्रो जनआन्दोलन गर्नुपर्छ र चाहिँ नि रमेश लेखकजी वा यस्तो कोही भ्रष्टाचारी अपराध गर्नेहरूलाई बाँकी राख्नुहुन्न, कानुन बमोजिम कारवाही गर्नै पर्छ। तर व्यक्तिलाई कारवाही गरेर मात्रै देशको समस्या हल हुँदैन। त्यसो हुनाले तेस्रो जनआन्दोलन गर्नुपर्छ। नयाँ राष्ट्रिय एकीकरण भनेको के हो भन्दाखेरि चाहिँ यो पृथ्वीनारायणद्वारा गरिएको अभियानलाई अब राष्ट्रिय एकीकरण भन्ने चाहिँ नि अब राज्यको अब संस्थापनको भाषा पञ्चायतकालदेखि बढी स्थापित हुँदै आएको पाइन्छ। त्यसलाई एकीकरणै मानिदिने हो भने पनि त्यो त पुरानो भयो नि त। गणतन्त्रको तहमा नयाँ राष्ट्रिय एकीकरण गर्नु पर्यो, जसले गर्दाखेरि यो साम्राज्यवादी चरित्रको वैदेशिक चाहिँ के भनेदेखि षड्यन्त्र जो छ, धार्मिक युद्ध भड्काउने, हिंसा भड्काउने अनि विखण्डन गर्ने जो छ त्यसबाट बचाउन सकियोस्।